यो घुमाउँछ नि, त्यो तलले घुमाएपछि अनि यहाँबाट बत्ती निकालेर यहाँबाट अनि स्विच गर्छ।
मोदीमा त्यो जाने बेला यो चाहिँ सबै।
त्यो चाहिँ यो खसिदिन्छ नि त यो निर्माण गर्ने कम्पनी भएको म साथीहरूलाई जानकारी गराउन चाहन्छु भन्नुभयो। दोस्रो कुरा, यो आयोजनाको लागत जुन बढ्यो, जुन मतलब यो जियोलोजिकल कन्डिसन सुरुङको कारणले, पहिरोको कारणले र यो भूकम्पको कारणले, मतलब यो हाम्रो अहिले केही समय अगाडि गएको, केही वर्ष अगाडि गएको भूकम्पको कारणले र विभिन्न अन्य कारणले गर्दा जुन लागत बढ्यो, त्यसले गर्दा यो प्रोजेक्ट चाहिँ एउटा सानो प्रोजेक्ट हो, 25 मेगावाटको प्रोजेक्ट हो। त्यो प्रोजेक्टलाई चाहिँ ठुलो असर गरेर यसको कस्ट वाइज चाहिँ धेरै बढी भएर हामी यो प्रोजेक्टबाट बाँच्न पनि गाह्रो भएको अवस्था छ। र यसले गर्दा चाहिँ हामीलाई साह्रै आर्थिक अप्ठ्यारोहरू परेको भन्ने कुरा उहाँले राख्नुभयो। र अर्को कुरा चाहिँ उहाँले के पनि राख्नुभयो भने, अब गर्न त हामीलाई पनि इच्छा थियो, समाजसेवा विकास निर्माणमा हामीलाई पनि इच्छा थियो, तर हाम्रो अहिलेको आर्थिक भारले गर्दा हामीले जे सहमति गर्यौँ त्यो पनि हाम्रो लागि ठुलो दुःखको साथ र धेरै अप्ठ्यारो साथ हामीले पुरा गऱ्यौँ। 23 बुँदे पनि गऱ्यौँ, त्योभन्दा बढी पनि गऱ्यौँ। अब त्योभन्दा बढी गर्न चाहिँ हामी सक्षम छैनौँ र 23 बुँदे सम्पन्न भइसकेपछि अब यो मागहरू चाहिँ बन्द गरिदिनुहोस्, अलिकता हामीलाई सास फेर्ने मौका दिनुहोस्। भोलि गएर दुई पैसा हामीलाई पानीको बहकाउमा अलिकता राम्रो समय आएपछि यदि साथीभाइको त्यस्तो कुनै एकदम मतलब विकास निर्माण छ जुन चाहिँ सबै समाजलाई नै वा जनतालाई फाइदा हुन्छ भने हामी अवश्य प्रयास गर्नेछौँ। तर यो धेरै धेरै डिमान्डहरू, यस्तो डिमान्डहरू नराखिदिनुहोस्। हामीले जे गर्यौँ, यो सानो आयोजनाले पनि गर्यौँ, त्यो तपाईँहरूले बुझ्नुहोस्। हामीले धेरै देशमा काम गरेका छौँ। आज आएर यो मादी पावरले जुन विकास निर्माणमा स्थानीयको जुन वा विभिन्न क्षेत्रमा हामीले जुन सहयोग गर्यौँ त्यो ठुलो छ। यो तपाईँहरूको अहिले तपाईँहरूले दायाँ बायाँ तपाईँकै जिल्लाको दायाँ बायाँ भएको आयोजनाहरूले के गर्यो र मादी पावरले के गर्यो भनेर तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्, त्योबाट पनि तपाईँहरूलाई प्रश्न हुन्छ उहाँले राख्नुभयो। र यो जुन हिजोको सहमतिपछि 23 बुँदेको बाँकी कामहरू सकेपछि त्यो चाहिँ अन्त भएको र म साथीहरूलाई, हाम्रो उपभोक्ता साथीहरूलाई, हाम्रो स्थानीय राजहरूलाई चाहिँ यस्तो डिमान्डहरू गर्नलाई चाहिँ रोकिदिनुहोस्, हामीलाई सास फेर्ने मौका दिनुहोस्। अलिकता हामीले सास फेरेर अलि आर्थिक मतलब अलिकता हामीलाई सजिलो भएपछि फेरि तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूको आवश्यकतालाई हातेमालो गर्ने, तपाईँहरूसँग सहकार्य गर्न हाम्रो प्रयास हुनेछ।
मलाई हिजो बेलुकै भन्नु पर्थ्यो नि, बिहान मात्र थाहा पाएको।
घुम्ने ठाउँ छ अनि सक्यो। यही हो त यो मेन ठाउँ भिराउनु रहेछ।